नमस्ते साथीहरू, आज चाहिँ मैले प्याजलाई खसी पारेर देखाउँदैछु तपाईहरुलाई है त। ल हेर्नुस् है, खसी पारेको प्याजलाई। यो प्याज है यिनीहरू, ल यसरी यसरी है, यसरी स्वाट्ट बटारेर खसी पार्ने रे क्या यसलाई। यस्तो गर्दा चाहिँ प्याज एकदम ठुलो ठुलो फल्छन् गरे साथीहरू है। यो पाल्पातिरको प्रायः जसो चलन हो साथीहरू। यसरी स्वाट्ट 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 है, यसरी बटारिदिएपछि प्याज चाहिँ यत्रो यत्रो दाना लाग्छ अरे है साथीहरू। यसरी बटार्ने सुताउने जम्मै। ल हेर्नुहोस् त, अब मैले जम्मै प्याजहरूलाई यसरी सुताइदिन्छु भाँच्दै है, यसरी भाँच्ने। तर 2-4 दिनमा फेरि जस्ताको तस्तै हुन्छ यो। यसरी सुताए पनि हैन, भाँचेर सुताए पनि जस्ताको तस्तै हुन्छ यो 2-4 दिनमा फेरि। ल हेर्नुहोस् त साथीहरू, यो प्याजलाई मैले जम्मै सुताइदिन्छु यसरी। हेर्नुहोस् त गाइज, ल स्वाट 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 है, जम्मै यसरी सत्र्याम पारिदिने है। त्यहाँबाट प्याजको दाना पनि ठुलो ठुलो लाग्छ। ल सबै तपाईँहरूले पनि यस्तै गर्नु होला है। नजान्नु भएको साथीहरू छ भने, नदेख्नु भएको छ भने, तपाईँहरूको प्याज लगाउनु भएको छ भने यस्तै गर्नु होला। प्याज त महाकसम यात्रा यात्रो एक पाउको प्याज फल्छ यार साथीहरू, नपत्याइ गरेर हेर्नु होला है। ल मैले त स्वात्र्याम पारिदिएँ प्याजलाई।